Hello, good morning. आज चाहिँ हामी फेवातालहरू घुम्न जाँदैछौँ। हजुरहरूलाई मेरो भिडियो कस्तो लागिरहेको छ हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोस्। हामी चाहिँ डुङ्गा, डुङ्गा भन्छ कि के भन्छ हौ भाइ यसलाई? डुङ्गा है। हामी चाहिँ डुङ्गामा चढ्यौँ, अब तालबाराही माताको दर्शन गर्नलाई जाँदैछौँ। दिदी यता हेर, निलम बाबा यता हेर्नु। लु है, तालबाराही माता कि जय हो। सबैको हात हातमा मोबाइल हो, मेरो भिडियोमा त कसले हेरेन हो। दिप्सान यता हेर। तालबाराही माताको मन्दिर आइपुग्यौँ हामी अब। लु जा, म पनि ड्राइभर भइदिएको। ए, यो चाहिँ के हो खासमा? ए छ्या, यिनीहरूले त
फोटो चलाएको।
चलाइरहेछ हौ। संसार छर्ने हो। जय पाथिभरा माता। यता तल्लोपट्टि के गरेको सबै टिनले बेरिरहेको रहेछ त। जहाँ खोले पनि भयो अब। ओम गणपति नमो नमः। हे गणेश भगवान, चिताएको काम पुरा होस्, हजुरको आशीर्वाद र कृपा बनिरहोस्। आमामामा, माछा कति छ है तालभराई मन्दिरमा।
अस्ति एकचोटि सबै रहेको
यो पालेको होइन, पालेको होला होइन?
पालेको हो नि त।
पालेको हो। अनि यसलाई पालेर यत्तिकै राखिराख्नु कि खानु पनि मिल्छ हौ?
यहाँ रुपियाँ पाउँदैन, तल ड्याम साट खोलेपछि अनि जान्छ क्या, पानी निक्लेपछि चाहिँ खान्छ।
अँ ए न
ल।
आउनु पर्ने कि खास यो खानु आउनु पर्ने, फेरि खानु आउनु पर्ने, उडेर खानु आउनु पर्ने।
फेवाताल। हामी चाहिँ फेवातालमा होइन, यहाँ डुङ्गामा तालभराई मन्दिरको परिक्रमा गर्दैछौँ।
आमा मात्रै हाम्रो आमा मात्रै खिच्यो क्या फोटो।
सबैजनाको आउँछ। डोन्ट फिक्री बाबा, डोन्ट फिक्री।
हेलो
कान्छा
मोबाइल खस्यो भुइँमा,
यसरी नलजाउ न भान्जा।
सबै खिच्न आउँदै सिनहरू सबै मजाले क्याप्चर गर।
पानीमा खस्यो मोबाइल, फेरि टिप्नु जानु पर्ला फेरि।
सबै त बोल्नुपर्छ त हौ भ्लगमा। हामी चाहिँ यहाँनिर आज पोखराको यो फेवातालमा के भन्छ तालबराई मन्दिर दर्शन गरेर अहिले चाहिँ अब यो फेवाताल घुम्दैछौँ सबैजना, सब परिवार।
यहाँ पो आयो हिमाल देखेँ, हिमाल हो यो।
एकदम रमाइलो भइरहेको छ। एकदम सौन्दर्यले भरिपूर्ण पोखराको यो दृश्य एकदम रमणीय भइरहेको छ।
परिवार भन्दा पनि दिदीबहिनी मात्रै छ है बाबा।
परिवार
अनि अब यो
आप्पा
अब दुई शब्द
फेवातालमा हामीले यो डुङ्गामा घुमेर एकदम रमाइलो गरिरहेको छौँ।
आजा घुम्दैछौँ परिवार नाति
मजा आएको तर यसमा।
साथीभाइहरू हेर्नु त एकदम हरियो डाँडा काँडा, खोला नाला नेपालको
यिनीहरूको गफ सुन्दा सुन्दै हरियो वन नेपालको धन भन्नु न।
विशेषता यही हो हाम्रो नेपालको।
ल हामी चाहिँ तालभराई मन्दिर दर्शन गरेर आयौँ। नाउै नाउमा एउटा, नाउै नाउमा एउटा
धरानबाट आएर यहाँ बाह्रमा मन्दिरमा हामीहरू तालबराईमा घुम्दैछौँ र अहिले बोटको पनि यहाँ
तालबराई
मजा लिँदै
मजा लिँदै वरिपरि घुमिरहेको छौँ। बाह्रमा देवीलाई वरिपरि
दर्शन गर्दै
दर्शन गर्दै बोट पनि चलाइरहेको छु।
कस्तो लाग्दैछ बोट चलाउनु
बोट चलाएको त राम्रै आउँछ होला।
छैन।
ल धन्यवाद।
मजा आउँदैछ।
एकदम राम्रो भइरहेछ।
मलाई त त्यो सानो एकसरे त्यो डुङ्गामा चाहिँ रिक्स लाग्यो क्या, होइन? हामी ब्यालेन्सले बसेन भने कोल्टिने डर पो हुन्छ त्यस्तो, होइन?
त्यो त हुन्छ।
त्योमाथि त्यसलाई हाँसेर कमेडी बनाउनु पर्यो फेरि।
त्यही त।
अनि कमेडी गर्दाखेरि खोलामा पौडी जामा जामा यसरी होइन क्या, जामाले बचाउँछ होला, जामा फुर्र भएर क्या प्यारासुट जस्तो।
त्यो ज्याबीले पनि धान्दैन, त्यो ज्याबीले धान्दैन त फेरि।
जामा यता हप्पै आएर अनुहार छोपेर पछाडि थाङ्लङ्गै
मुनि चाहिँ स्विम सुटमा होला नि त फेरि बिकिनी।
ए आइहाल्छ, सशस्त्र भएर आइहाल्छ नि।
सहनले पनि एकजनाले बोक्नु तान्नु सक्दैन,
दुईजना।
चारजना चाहिन्छ, दुईटा हातमा दुईटा खुट्टामा।
माछा पनि माछा त पहिरो फसेछ भन्ला फेरि।
माछै भाग्छ।
माछा कतिजना मर्ने हो किचेर।
बिन्दावासिनी माताको मन्दिर हामीले चाहिँ अब दर्शन गरिसक्यौँ। यहाँ दिदी र बाबाले चाहिँ बत्ती बाल्दै हुनुहुन्छ। चाहिँ बिन्दावासिनी मन्दिरको दर्शन गर्न आएछौँ। दिदी कता हो? यतापट्टि आइज न, राम्रो आउँछ यतापट्टि। अनि अघि बिहान चाहिँ तालभराई माताको दर्शन गऱ्यौँ, अहिले चाहिँ हामी बिन्दावासिनी माताको दर्शन गर्दैछौँ। रुद्राक्ष दर्शन अरे होइन, रुद्राक्षको बोट हो। यता शिवजी मन्दिर जाउँ हामी, अब शिवजी मन्दिर दर्शन गरौँ।
म चाहिँ उयो लिन्छु है, यहाँबाट सेक्छु।
जय गणेश जय गणेश
यिनीहरू। खै म यस्तो
ऊ पर अहिले चाहिँ लगेर राखिदिए, पर लगेर राखिदिए।
ए त्यहाँ हो, ए परै गएर सेक्छु।
बिहान फेवाताल तालभराई माताको दर्शन गऱ्यौँ, त्यसपछि फेरि माथि बिन्दावासिनी माताको दर्शन गऱ्यौँ र अहिले चाहिँ हामी ट्राउट फार्म आएको छौँ। यहाँको अब यहाँ फार्महरू आएर हेरेर आज यहाँको ट्राउट माछा हामी चाहिँ खाएर जानेवाला छौँ। हामी चाहिँ गण्डकी ट्राउट फार्ममा आएको छौँ। आज हामी सबै पहिलोचोटि आएको छौँ यहाँ। सबैले यहाँ चाहिँ ट्राउट अब माछाहरू मिठो हुन्छ भन्नुभएको छ, त्यही भएर हामी पनि आज पहिलोचोटि आएर भ्रमण गर्दैछौँ। आज हामी यहाँको माछाहरू खानाहरू खानेवाला छौँ। माछाहरू अनि यहाँ त खेती नै त गर्नु परेछ नि त, यतिकै कुलो कुलोमै माछा फिलिली छ त हौ। अनि होइन त, मजाले बारबेर केही गरेको छैन, त्यत्तिकै छ त नि माछा त। ट्राउट फार्म बाहिरबाट खानेकुरा तथा पेय पदार्थ सस्ता मनाइ छ। बुरा उत्पादनका लागि राखिएका पाउ माछाहरू। आमामामामाम, माछा माछा फार्ममा आएको माछा त कति हो कति हो।
म पनि यो माछाहरूसँग खेल्नु पर्यो एकछिन, अब माछाहरूसँग रमाउन पर्यो। कति धेरै माछा छ यहाँ फार्ममा। तल चाहिँ अलिक ठुलो ठुलो थियो माछाहरू, यो लाइनमा चाहिँ अलिक सानो सानो रहेछ। Welcome to Gandaki trout farm Kaski. यहाँ चाहिँ सबै माछा फार्महरू छ है। अनि यहाँ चाहिँ यो माथिल्लो लाइनमा चाहिँ अलिक सानो सानो रहेछ माछाहरू। यो लाइनमा चाहिँ पारी चाहिँ बसेर खाने ठाउँहरू छ। अनि यो लाइनमा चाहिँ अलिक ठिक्क ठिक्कको छ होइन माछाहरू। अनि तल्लो लाइनमा अलिक ठुलो ठुलो रहेछ। ट्राउट फार्ममा आएको छौँ। यता चाहिँ होइन माछा फार्महरू छ। अनि यो साइडमा चाहिँ बसी खाने ठाउँहरू, अनि यता खुल्ला चौरीहरू छ, अनि यता स्विमिङ पुलहरू छ। कस्तो आनन्द भइरहेको छ हरियो चौरीमा। कस्तो क्या मन नै शान्ति भइरहेको छ। आज दिन पनि खुलेको छ, सफा छ दिन पनि। यहाँ माथि चाहिँ झरना पनि रहेको छ। तपाईँहरूलाई म झरनालाई एकदम नजिकबाट गरेर देखाउने छु। यो ट्राउट फार्ममा आयो भने चाहिँ झरना पनि हेर्न पाइन्छ।
के गरेर होला नि?
हामीले मगाएको यो ग्रिल फिस चाहिँ आइसक्यो।
होइन, तपाईँ त्यहाँ बस्नु न, यहाँ प्लेटमा दिन्छु।
के खान आँट्नु भएको?
यो चाहिँ हामीले मागेको होइन ग्रिल फिस,
आज यो फिस मोमो
बाबाहरूलाई हाल्दै उता दाइहरूलाई।
अनि यो फिस मोमो ट्राई गर्ने आज हामी फिस मोमो चाहिँ।
अब हाल्नु
मैले त कहिले खाएको छुइनँ त फिस मोमो चाहिँ।
होइन, यहाँ म दिन्छु क्या। अनि त्यो काट होइन, अनि यहाँ हालिदिएँ।
अँ
काट्नु त काटेर हाल्नु।
त्यही त यहाँ त
यहाँ हाल काट्दै अनि
सानो सानो पिस काट्नुपर्छ। त्यो त हड्डी काटिन्छ।
अलिकति अलिक स्ट्यान्ड
तँ एक्लै नबोल न हौ।
त्यसको चाहिँ ठिक हुन्छ क्या, काँडा हुँदैन नि त।
चम्ची छैन रहेछ नि।
ए अहिले माग्नुपर्छ।
पापालाई पास गरी।
काँटा हालेर पठाउँदैन। म अचार हालिदिउँ।
यहाँ हाल्दै अनि अझै
हामी त यहीँ तान्दै खाऊँ न हौ।
हुन्छ नि उयोहरू मसलाहरू नहालिकन है।
एउटा चटनी लिएर आउँछु त,
कस्तो छ त मोमो? बिना
मिठै छ
खासै त्यस्तो फरक चाहिँ मलाई लागेन चिकन र यसमा।
नानी। म यहाँ निकाल्छु यसलाई ल। अब त्यो कट गर कि भिडियो एउटा केही फिस फरक भएन
चिकन र फिसमा चाहिँ मलाई होइन त्यस्तो फरक भएन क्या, किनभने मोमो मसलाहरू बनायो धेरै।
होइन, ट्राई गरौँ।
काँटाले हाल्यो
म त हातले खान्छु,
दिदी खानु
ल मिठो छ।
मिठा।
मनपर्ने खालको माछा दिएछ नि।
वाउ, माछा है माछा आयो हाम्रो फ्राई माछा आयो।
यमी यमी यमी।
ठिकै ठिक हुन्छ।
धनियाँ छैन बहिनी, धनियाँ छ?
धनियाँ? धनियाँ त छैन।
छैन हौ, भएको हालिदिइहाल्छु। माछामा धनियाँ मिठो हुन्थ्यो।
माछामा तँलाई यहीँ हालिदिउँ माछा कि
बस, म आफै हाल्छु।
बाबा र ऊ भेट उदाइलाई हालिदिनु न।
एक एक पिसहरू ल्याउनु पहिला। उयो वाक्क भयो।
झन्डै मरे म त।
केटाकेटी जतिकै के भयो हिँड्नुपर्ने है हामीलाई।
चामच चेपेर गर, फेरि उडेर भिडियोमा आउला दिपाले।
छैन, ठिकै छ, त्यस्तो छैन। छिटो तिमीहरू फोटो खिच, हामीले त भिडियो खिचिसके।
ला यहाँ त है लुगेर न यहाँ उडाइदिउँ तँलाई हल्लाइदिउँ होइन, तल उयो गरिदिउँ अलिक माथि।
हो गई हो गई। अब ऊ पल्लोलाई ल्याउनु पर्छ, ऊ पल्लोलाई पल्लोलाई। गण्डकी ट्राउट फार्मबाट चाहिँ खाना खाएर घुमेर घर लाग्दैछौँ। हजुरहरूलाई मेरो भिडियो कस्तो लागिरहेको छ हेरेर लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, प्रतिमा भ्लगलाई माया।